नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज मैले हजुरहरूलाई टिएससी को प्रश्न उत्तरहरू लिएर आएको छु। शिक्षक सेवा आयोगले लिने इक्जामको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। साथीहरू, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यदि भिडियो मन परेको छ भने लाइक कमेन्ट पनि गर्नुहोला। अब भने म हजुरहरूलाई भिडियो मार्फत जानकारी गराउन चाहे। एक नम्बरमा रहेको छ परीक्षाको प्रश्नपत्र निर्माणमा सबै एकाइबाट निर्माण गरिएको छ वा छैन यकिन गर्ने प्रक्रिया। विषयगत वैधता परीक्षण। विद्यालयमा आउन सक्ने विपद व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य विपद प्रतिक्रिया योजना निर्माण। शैक्षिक सामग्रीको महत्त्व आवश्यक। विद्यार्थीलाई क्रियाशील बनाउन स्पष्ट धारणा दिन, सिकाइ अर्थपूर्ण बनाइदिएको सिकाइ गर्न। विद्यालय व्यवस्थापन समितिको बैठक बस्ने 2 महिनामा एकपटक। वेबिनारको अर्थ इन्टरनेटको माध्यमबाट गरिने सेमिनार। शिक्षक तालिमले शिक्षकलाई सबल बनाउने क्षेत्र, शिक्षक कौशल, सङ्गठनात्मक सिकाइ, अभिभावक शिक्षक सम्बन्ध। मनोविज्ञानको परिभाषा, व्यवहारको अध्ययन। लामो समयसम्म स्मृतिमा रहने सिकाइ, व्यावहारिक र प्रभावकारी तवरले सिकेको सिकाइ, सिकाइमा सहकार्य ठूलो भूमिका रहने सिकाइ सिद्धान्त, शास्त्रीय सिकाइ सिद्धान्त। आधारभूत पाठ्यक्रम कक्षा 1 देखि 3 2076मा रहेको ढाँचा, बहुविषयात्मक र अन्तर्विषयात्मक। सिकाइ सहजीकरण क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणा विकास गर्न सहयोग गर्ने विषय शिक्षण सामग्री। विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरी गरिने मूल्याङ्कन, स्तरीय मूल्याङ्कन। विद्यार्थीको उचाइ हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिको व्यवस्थापन गर्ने कार्य, कक्षा कोठा व्यवस्थापन। आउटपुट डिभाइसहरू screen, printer, speaker, monitor etc। विद्यार्थीको मूल्याङ्कन गर्न बढी प्रयोग हुने एप्लिकेसन गुगल फर्म। प्रतिक्रियाको मात्रा बढाउने उत्तेजना अभ्यास। प्रतिक्रियाको जागरण वा सुचारू गराउने उत्तेजना उत्प्रेरणा। प्रतिक्रियाको सम्भावना बढाउने वा दर बढाउने उत्तेजना पुनर्बल। पुनर्बल तालिकालाई मुख्य आधार मान्ने सिकाइ सिद्धान्त कार्यपरक। शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको बैठक बस्ने 3 महिनामा एकपटक। मनोवैज्ञानिकले उत्तर बाल्यावस्थालाई बताएको उमेर सृजनात्मक उमेर। मानवको सिकाइ र परिपक्वता आपसी सम्बन्ध हुने पक्ष मानव विकास। मादल बजाउन सिपालु व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भन्ने सिकाइको अवस्था सिकाइको नकारात्मक स्थानान्तरण। मादल बजाउन सिपालु व्यक्तिलाई ढोलक बजाउन पनि सजिलो महसुस हुन्छ भन्ने सिकाइको अवस्था सिकाइको सकारात्मक स्थानान्तरण। मादल बजाउन सिपालु व्यक्तिलाई ढोलक बजाउन सजिलो पनि छैन र अप्ठ्यारो खासै होइन भन्ने सिकाइको अवस्था सिकाइको शून्य स्थानान्तरण। बालकलाई नमस्कार गर्ने सिकाइएको यही आधारमा बालकले सबैलाई नमस्कार गर्छ भन्ने यस्तो अवस्था सिकाइ सामान्यीकरण। समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्दछ, यस्तो नभएमा सामाजिक उद्देश्य पाठ्यक्रमले पुरा गर्न सक्दैन। सान्दर्भिकता। विद्यार्थीलाई अन्तर्क्रिया गर्न समूह बनाउन मिल्ने सञ्जाल WhatsApp, Viber, Messenger, Zoom etcetera। शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता, शिक्षण सिकाइ सुधार्न, पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, शैक्षिक अभ्यास सुधार्न। नेपालको संविधानले तोकेको अनिवार्य निशुल्क पाउने शिक्षाको तह आधारभूत तह। नेपालको संविधान 2072ले तोकेको जम्मा मौलिक हकहरू सङ्ख्या 31 वटा। नेपालको संविधान 2072मा शिक्षा सम्बन्धी मौलिक हक रहेको धारा धारा 31मा। नेपालको संविधान 2072को धारा 31को उपधारा 1मा रहेको हक प्राथमिक तह पहुँचको हक। नेपालको संविधान 2072मा धारा 31को उपधारा 2मा रहेको अनिवार्य र निशुल्क हक आधारभूत तहको पहुँचको हक। नेपालको संविधानले निशुल्क गरेको शिक्षा माध्यमिक तह। शिक्षा नियमावली 2059 बमोजिम स्कुलमा अध्ययनरत विद्यार्थीहरूको पोसाक तोक्ने अधिकार भएको नियम सम्बन्धित विद्यालय। उत्तर बाल्यावस्थाको विकासात्मक कार्यक्रम साथीभाइहरूसित लामो समयसम्म बस्न मन पराउनु।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा अधिकार हुने स्थानीय तह। माइक्रोसफ्ट वर्डमा बनाएको डकुमेन्टको एक्सटेन्सन .doc, नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन .txt, Microsoft एक्सेलमा बनाएको डकुमेन्टको एक्सटेन्सन .xcl, power पोइन्टमा बनाएको डकुमेन्टको एक्सटेन्सन .ppt। थोरै शिक्षक तथा थोरै विद्यार्थी सङ्ख्या भएको आधारभूत तहको कक्षा 1 देखि 5 मा बढी उपयुक्त हुने शिक्षण बहुकक्षा शिक्षण। परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापन पद्धति मूल्याङ्कन। एउटा पाठको वा एउटा विषयवस्तुको बनाउँदा बनाइने योजना पाठ योजना। वर्षभरिको पाठको सिकाइ योजना बनाउँदा बनाइने योजना वार्षिक पाठ योजना। एउटा एकाइको सिकाइ योजना बनाउँदा बनाइने योजना एकाइ योजना। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालय बनाउने लक्ष्य प्रतिस्पर्धा, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी। प्रश्नानुसार सही क्रम मिलाउँदा आगमन, परिचय, प्रस्तुतिकरण, छलफल र सुझाव। शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम निर्माण, परीक्षण र मूल्याङ्कन गर्ने निकाय शिक्षक सेवा आयोग। इमेलको सही फर्म्याट name@gmail.com। Cyber क्राइममा पर्ने forgery, damage data and system, data theft etc। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्ति गर्न गठित 3 सदस्यीय समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष। मैले समय बर्बाद गरेँ, अब समयले मलाई बर्बाद गर्छ, यो भनाइ आइन्स्टाइनको। विश्व स्वास्थ्य सङ्गठन अनुसार जीवन उपयोगी सिप सङ्ख्या 10वटा। नेपालमा विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलन भएको मिति सन् 1984 जुलाई 7 देखि 10। नेपाल सरकारले विशेष शिक्षा कार्यक्रम योजनाबद्ध रूपमा लागू मिति विक्रम सम्वत 2028 सालबाट। आङ्गिक प्राविधिक शिक्षालय जम्मा सङ्ख्या 45वटा। प्राविधिक प्रशिक्षण प्रतिष्ठानले पहिलो पटक रजत जयन्ती मनाएको मिति विक्रम सम्वत 2074 वैशाख 17 गते। प्राविधिक विषय अन्तर्गत सबैभन्दा बढी अध्ययन गर्ने विषय इन्जिनियरिङ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना विक्रम सम्वत 2024 वैशाख 15 गते। प्रौढहरूलाई शिक्षण गर्ने विधिको नाम एन्ड्रोलोजी। साक्षरोत्तर शिक्षा पुरा गरेका व्यक्तिलाई दिइने शिक्षा निरन्तर शिक्षा। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक। साक्षरता अभियानको लक्षित उमेर समूह 15 वर्षदेखि 60 वर्षसम्म। पत्राचार शिक्षाको सुरुवात गर्ने देश बेलायत। बेलायतले पत्राचार शिक्षाको सुरुवात गरेको वर्ष सन् 1840। एन्ड्रोलोजीका प्रतिपादक माल्कम नोल्स। नेपालमा साक्षरता अभियान प्रारम्भ मिति विक्रम सम्वत 2045बाट। नेपालमा दूर शिक्षाको सुरुवात विक्रम सम्वत 2014 सालमा। नेपालमा दूर शिक्षा केन्द्रको स्थापना विक्रम सम्वत 2050 सालमा। दूर शिक्षा कार्यक्रम सञ्चालन गर्न आवश्यक पर्ने संस्था शैक्षिक जनशक्ति विकास केन्द्र। प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालयको स्थापना मिति विक्रम सम्वत 2035 फागुन 1 गते। व्यावसायिक तालिम परिषदले सिपलाई बाँडेको भाग दक्ष, अर्धदक्ष र अदक्ष यी तीनवटा। नेपालमा प्राविधिक शिक्षाको थालनी विक्रम सम्वत 1987 सालबाट। संयुक्त राष्ट्रसङ्घले साक्षरता दशक घोषणा गरेको मिति सन् 2002 देखि 2012 सम्म। राष्ट्रिय साक्षरता अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका स्वीकृत मिति विक्रम सम्वत 2065 मङ्सिर 8 गते। दूर शिक्षा सम्बन्धी नीति तयार गर्ने दूर शिक्षा समितिले। दूर शिक्षाको रूपमा रेडियो शिक्षक तालिम केन्द्र स्थापना मिति विक्रम सम्वत 2047 भदौ 4 गते। अनौपचारिक शिक्षा नीति स्वीकृति तथा जारी विक्रम सम्वत 2063 माघ 25 गते। सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा अनौपचारिक शिक्षा। शिक्षा नियमावली अनुसार शिक्षाका प्रकार 4 प्रकारका। दूर शिक्षा सम्बन्धी नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन समितिको बैठकको अध्यक्षता गर्ने व्यक्ति शिक्षा मन्त्रालयको सचिव। अनौपचारिक शिक्षा सञ्चालन सरकारले विधिवत रूपमा प्रारम्भ गरेको मिति विक्रम सम्वत 2013 सालमा। अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8मा। नेपालमा महिला शिक्षाको सुरुवातको प्रेरणा प्राप्त बङ्गाबाईबाट। नेपालमा समाहित शिक्षा समावेश भएको पहिलो जिल्ला बाँके।
जिल्ला शिक्षा समितिको विघटन गर्ने अधिकार नेपाल सरकारलाई। जिल्ला शिक्षा समितिमा रहने सदस्य सङ्ख्या 13 जना। जिल्ला शिक्षा समितिमा मनोनित सदस्य सङ्ख्या 8 जना। गाउँ वा नगर शिक्षा समितिमा रहने सदस्य सङ्ख्या 11 जना। जिल्ला शिक्षा समितिका मनोनित सदस्यको पदावधि 2 वर्ष। आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा रहने सदस्य सङ्ख्या 9 जना। संस्थागत विद्यालयको व्यवस्थापन समितिमा रहने सदस्य सङ्ख्या 7 जना। शिक्षा विकास कोषको अध्यक्ष शिक्षा सचिव। राष्ट्रिय परीक्षा परिषद अध्यक्ष तथा सदस्यहरूको पदावधि 3 वर्षको। शिक्षकले युनियन दर्ता गर्नु अघि सिफारिस लिनुपर्ने निकाय शिक्षा मन्त्रालय। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा रहने सदस्य सङ्ख्या 3 जना। ओके साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो आजको यो भिडियो? आजको यो भिडियोमा मैले हजुरहरूलाई शिक्षा सेवा आयोगले लिने परीक्षाको लागि चाहिँ भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूलाई के कस्तो लाग्यो, जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।